हाँसेको। नाम के हो? नाम के हो? नमस्ते। आउँदो रहेछ नमस्ते भन्नलाई।
नाम भन न फेरि नाम।
नाम के हो? नाम के हो?
नाम के हो? आना। आना हो, नाम भन न।
आना। ओहो आना।
मम्मीको नाम के हो नि?
मम्मी नाम के हो? के हो मम्मी नाम? के भन्छ? आयो आयो आयो, एकछिन एकछिन एकछिन। फेरि सिनियर घरमा नि? यो घरमा छ? सिनियर घरमा होइन? आहा, ल अर्को हिरो पनि आइपुग्यो। यो भूत प्रेत सबै छ नि त। ल भूत प्रेत सबै सुहायो न, भूत प्रेत सबै बाहिरै सुहा। आहा मामी फेसै स्माइल रहेछ नि। जतिखेर हाँसे हाँसे है। आमा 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 आमा, आमाको स्याल हो यो। Bye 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 bye.
आज आशिका तामाङलाई छुटाउन सफल हुनुभयो।
छुटाउनै पर्यो नि, एउटा देशको लागि न्याय गरेर हिँडेको केटी मान्छे हो र देशमा उन्नति र प्रगति गर्नुपर्छ, कसैले पनि घुस खानु हुँदैन र कसैले पनि ठग गर्नु हुँदैन भनेर आवाज उठाउने लेडिजलाई छुटाएको, त्यो चाहिँ एकदम खुसी छु म आज आशिकाजीको छुट्दै हुनुहुन्छ र।
अहिले छुटिसकेपछि उहाँको मुहारमा अलिकति चमक कम जस्तो देखियो, कतै भित्र बसेर निराश त हुनु भएन, हतोत्साहित हुनुभयो?
एकदम नै गलत हो। सिङ्गम लेडिज हो, कसरी उहाँ निराश हुनुहुन्छ? उहाँ निराश हुनेमा होइन, निराश गराउनेमा हो। जब नि हाम्रो नेताजीहरूले नि जेल बस्ने मान्छे नि झन् निखारेर आउँछ भनेको छ नि, उहाँ झन् खारेर आउनु भएको छ। अब सिङ्गम लेडिजको दर्जा उहाँलाई दिइन्छ र उहाँ गल्लीमा होइन, जसलाई पनि जेलमा परेपछि त इरिटेट भएको त्यस्तो देखेर मलिन मुख देख्नु भयो होला। आशिका गल्लीमा होइन, गलाउनीमा छिन्।
अब उहाँको त्यो केही समय अगाडि तपाईँले भेटेर फर्किएको लगत्तै लगभग 2-3 घन्टामा एउटा भिडियो फोटो निकै भाइरल भयो, उहाँलाई हातकडी लगाउँदै गरेको, त्यो देख्दाखेरि चाहिँ अभियन्तामाथिको अत्याचार लाग्यो।
हजुर, हतकडीलाई 200% अत्याचार हो। एउटा ज्यान मारेकी उनले होइनन्, कसैको बलात्कार गरेकी होइनन्, उनले घुस खाएकी होइनन्। देशको लागि देशलाई ठग्नेलाई खबरदारी गर्दा उनको हातमा हतकडी आयो। ज्यान मारा अपहरणकारी बलात्कारीहरूलाई यहाँ हतकडी लाग्दैन। नेताहरू हाई भनेर हात हल्लाएर हिँड्नुहुन्छ, पुरुषार्थ गरे जस्तो जेलमा जाँदा। तर हाम्रो एउटा अभियन्ता देशको लागि गर्ने, यहाँ अभियन्ता त धेरै छन्, यहाँ दुई चारवटा मिडियामा बोल्दैमा खोक्दैमा अभियन्ता भनेर खोल ओढेर पैसामा बिक्ने अभियन्ता नि छन्, तर उनी निस्वार्थ भावनामा आएकी अभियन्ता हुन् र देशको लागि परिवर्तन गर्नुपर्छ भनेर लागेकी अभियन्तालाई हत्कडी लाउँदा त मन रोयो। किनभने म पनि एउटा देशको लागि अभियन्ताको काम गरिरहेको छु। मैले आफूले आफूलाई अभियन्ता भन्ने होइन, अरूले जज गर्ने हो आफू के हो र कसो हो भन्ने कुरा। यहाँ अभियन्ता भन्छन्, 10,000 दिन लाग्यो भने भिडियो र फोटो खिच्न लगाउँछन्, अनि अभियन्ता भन्छन्। 10,000 दिएर सामाजिक काम गर्दैमा त्यो अभियन्ता होइन, देशको लागि काम गर्नु सक्नुपर्छ अभियन्ताले।
यसबीचमा उहाँले उठाउनु भएको एजेन्डालाई तपाईँले समर्थन गर्नुभए पनि उहाँले लिने एक्सन र हरकतको चाहिँ तपाईँले विरोध गर्नुहुन्थ्यो।
एकदम नै, किनभने उहाँ आक्रामक, म पनि बोल्दा बोल्दा आक्रोशित हुन्छु, उहाँको बानी पनि त्यस्तै छ, उहाँ आक्रामक हुनुहुन्छ, तर देशको मायाले आक्रामक भएको हो नि त। जहाँ नराम्रो काम हुन्छ उहाँ आक्रामक भएको, किनभने यहाँ लुट्न पाइँदैन, यहाँ ठग्न पाइँदैन है, हाम्रो देशमा हाम्रै नेपालीसँग नठग भनेर आक्रामक गर्ने शैली धेरै राम्रो छ, तर आक्रामक अलिक कम हुनु पर्यो। उहाँलाई मैले सजेस्ट नै यही गरेको छु, बोल्नलाई अलिकति कन्ट्रोलमा ल्याउनुहोस्,
प्रहरी हिरासत भनौँ अर्थात् कस्टडीभित्र बस्दै गर्दा तपाईँले भेटेर फर्किँदा के भनेर फर्किनु भएको थियो?
नआत्तिनुहोस्। उहाँलाई पिर चाहिँ सबभन्दा छोरा र छोरीको हो, सबभन्दा हाम्रो माया प्रेम भने संसारमा सबभन्दा आफ्नो मुटुको टुक्रा भनेका छोरा र छोरी हुन्छन्। त्यही विषयलाई मात्रै उहाँले अलिकति मलिन हुनुभयो र उहाँको चित्त दुखाइथ्यो, नत्र उहाँ सिङ्गम लेडिज हो। थुन्नी उ गर्ने भने त आफ्नो ठाउँमा भइहाल्छ नि, जेल लेल काम गरेपछि जे पनि हुन्छ त्यसलाई स्वीकार्नुपर्छ, तर आत्तिनु हुँदैन।
तर यसरी नै हेर्ने हो भने देशका केही विशिष्ट व्यक्ति, पदमै बसेका व्यक्तिहरूले अरूलाई आरोप लगाउनुहुन्छ, उहाँहरू कहिले पक्राउ पर्नु भएन। तर तपाईँहरूले जसरी यतिलाई बोलिराख्नु भएको छ, जसको लागि उहाँले त अन्यायमा नपरौँ, कसैलाई नठगौँ, सरकारले तोकेको रेटमा मात्र व्यापार गरौँ भन्दै गर्दा पक्राउ पर्न चाहिँ यो राज्यमाथिको कुन दमन?
दमन हो, एकदम नै दमन। मैले त अस्ति पनि यही कुरा उठाइरहेको छु, बारम्बार यही भन्छु, सरकारले गर्न नसकेको काम आशिकाजीले गर्नुभएको छ। हामी नि कुनै कार्यालयमा गएर कुनै काम गर्न लाग्यो भने हजुर यो काम गर्नु पर्यो सर, यो सिग्नेचर गरिदिनु भन्यो भने उहाँहरू गर्नुहुन्न, किन नगर्ने, यसमा के कैफियत छ भनेर हामीले टेबल ठटाउँ त उहाँहरू ओके गर्न थाल्नुहुन्छ। यहाँ नि बिस्तारो बोलेर पिठो बिक्दैन, पिठो बिकाउन नि यहाँ टेबुलै ठटाउनु पर्ने हुन्छ, आक्रोशितै बन्न पर्ने हुन्छ कि पावरवाला हुनु पर्यो, पहुँचवाला हुनु पर्यो, कि मन्त्रीको स्वास्नी हुनु पर्यो, कि मन्त्रीको छोराछोरी हुनु पर्यो। होइन भने काम हामीले गराउनलाई 10 चोटि ओहोर दोहोरो गराइन्छ। त्यसैले गर्दा आक्रामक हुन परेको आशिकाजीको काम मैले भने अघि नै एकदम ठिक छ, तर अलिकति आक्रोशित छिन्।
भनेपछि हामी अब फेरि जहाँ जाँदा पनि टेबल ठटाउनु पर्ने त्यो बानी बसालौँ भन्ने तपाईँको भनाइ हो?
हो, त्यही बानी बसाल्न नपरोस्। जे काम हो काममा कुनै पनि इफ नराम्रो नभइकन त्यसलाई भोलि आउनुहोस् पर्सि आउनुहोस् भनेर जसले पठाउनुहुन्छ नि त्यो कामको विरुद्ध हो नि त आवाज उठाएको। कसै नेपाली जनता नठगिउन् भनेर हो नि त। पैसाको बिटो भयो भने तुरुन्तै काम हुने, कि पहुँचवालाको फोन आयो भने तुरुन्तै काम हुने। हामी जस्तो सर्वसाधारण सधैँ मर्ने त यसकै विरुद्ध आशिकाजीले उठाएको हो नि त, आवाज उठाएको हो नि। त्यही आशिकाजीले उठाएकोबाट आफूले खान नपाउनेहरूले रिस गरे, रिसको परिणाम हो नि जेल बस्नु पर्यो।
अब हिजो तपाईँ भेटेर आउनुभयो, त्यस लगत्तै फेरि राजसभाका केही नेताहरू जानुभयो, त्यसपछिबाट आज पनि तपाईँ भित्र खुसुक्क गएर भेटेर त फर्किनुभयो, तर भित्रबाट उहाँले भन्नुभएको सन्देश चाहिँ के थियो, के भन्नुभयो?
सुमनाजी जानुभयो। हजुर, मलाई फसाउनु खोजिएको छ, अरू केही पनि होइन। उहाँले गरेको काममा सरकारले गर्न नसकेका काम मैले गरेँ, त्यही भएर मलाई फसाउन खोजियो। यो गलत हो। मैले आफ्नो निजी जिन्दगीको लागि गरेँ होइन, देशको लागि गरे हो। म देशको लागि गर्दा पनि यसरी परियो भनेर उहाँको चित्त दुखाइ त्यही हो। सरकारसँग चित्त दुखाइ छ। अब आज त आइहाल्नुहुन्छ, भोलि त हामी सबै सँगै बसेर इन्टरभ्यू दिन सक्छौँ नि।
अब हिजोको दिनमा उहाँले भित्र बस्दै गर्दा मलाई जेल बस्नलाई त्यस्तो ठुलो पीडा छैन, तर सानो बालबच्चाको ठुलो माया लाग्यो कान्छा, मैले ल्याएको $400 छ युरो, त्यो साटेर खाना दे है भन्दै गर्दा तपाईँ एउटा आमा भएको हिसाबले राज्यले आमा बुवा भएको एउटा हैसियत गुमाएको हो अहिले जनतामाथि?
एकदम नै निरङ्कुशै भयो। एउटा मैले अघि नै भने बच्चाभन्दा ठुलो आमाको लागि केही पनि हुने छैन, केही पनि। हामी सबै थोक त्याग्न सक्छौँ नि, तर बच्चा त्याग्न सक्दैनौँ। एउटा जनावर होस् या हामी त मानवजन, त्यो बच्चालाई हेर्नुहोस् त, जर्मन जस्तो सुविधा सम्पन्नमा बसेका बच्चालाई नेपाली कल्चर नेपाली परिवेशमा हुर्काउनुपर्छ भनेर लिएर आएकी एउटा लेडिजले आएर आमा जेलमा, न तिनीहरू नेपाली बोल्न सक्छन् न खानालाई के खुवाउने, त्यस्तो अवस्थामा त्यो आमाले लेखेको त्यो दर्दनाक चिठीले गर्दा म त धुरु धुरु रोएँ, किनभने म पनि एउटा आमा हो। आमाको मन कहाँ मान्छ र? हामी सबैसँग झुक्छौँ, तर सबैसँग झुक्न चाहँदैनौँ, तर बच्चासँग अवश्य झुक्छौँ। त्यो एउटा आमाको ऊ हो, मन हो।
भित्र गएर तपाईँहरू भेट्दै गर्दाखेरि उहाँले आफूले गल्ती गरेको कुरा चाहिँ रियलाइज गर्नुभएको रहेछ?
एकदम नै उहाँले सरी मागिसक्नु भएको थियो। यही सरी मागेकै क्रममा गौशाला प्रहरीलाई उहाँले, मैले त उहाँहरूलाई बारम्बार भनेको थिएँ सरी माग्नुपर्छ, सरी मागेर कोही सानो हुँदैन, गल्ती गरेपछि सरी माग्नुपर्छ, सरी मागेर सानो हुँदैन। उहाँले सरी भनिसक्नु भएको थियो। सरी भन्दा भन्दै पनि उहाँलाई थुनेको देख्दा चाहिँ एकदम नै चित्त दुखाइ थियो। तर 10,000मा रिहा हुनुभयो। रिहा भएको तुरुन्तै बच्चाहरूसँग पनि भेट्न नदिकन भक्तपुरको प्रहरी समाउँदा चाहिँ साह्रै नै चित्त दुख्यो। बच्चाहरूसँग 2 घन्टा त बस्न दिनुपर्थ्यो। एउटा आमालाई त्यो बच्चाभन्दा ठुलो केही हुन्छ र यो संसारमा?
अब हिजो जुन खालको पक्राउ थियो त्यसमा हेर्ने हो भने केही समय अगाडि सरकारको विरोध भनौँ अर्थात् सरकारलाई अलि हेपेरै बोल्ने एकजना अभियन्ता दुर्गा प्रसाई पनि त्यसरी नै पक्रिनुभयो।
हजुर हजुर हजुर।
अब यही प्रक्रिया अगाडि बढ्छ हो अहिले, अब यही खालको नियम स्थापित हुन खोजेको हो।
अब बोल्नै नपाउने भए लोकतन्त्र र गणतन्त्र किन चाहियो? हामीलाई पहिलाकै शासन ठिक थियो, एउटा हामी सेक्योर त थियौँ। अहिले त बोलेकै आधारमा लगेर च्यापच्यापी समाएर लगिन्छ। किन सरकारको विरुद्ध हामीले बोल्नै नहुने? हामीले बोल्न कसले सिकाएको? यही सरकारले गाली गर्न कसले सिकाएको? यही सरकारले सिकायो। उहाँहरू सत्तामा नहुन्जेल सडकबाट आन्दोलन गरुन्जेल फलानु चोर, देश चोर, योलाई झुन्ड्याइदे, they they, फाँसी दे, यस्ता शब्द त उहाँहरूले सिकाउनु भयो नि। बाउले जस्तो सिकाए छोरछोरीले त्यही जान्ने हो। हामी त छोराछोरी हो नि। उहाँले राम्रो कर्म सिकाउने हो भने हामी पनि त राम्रो हुन्छौँ नि। देशमा सबभन्दा ठुलो सप्रिनु पर्ने भने गार्जेन हो। गार्जेनले जस्तो सिकाउँछ चेलाले त्यस्तै जान्छ।
अब यो ढङ्गबाट जसरी आशिका तामाङको उग्र रूपलाई लिएर अहिले सरकारले ल्याउन लागेको विभेद, यो विभेद जुन खालको पारित भइहाल्यो भने अब फेरि हामी भोलि बोल्न नपाउने हो कि?
हामी मात्रै विधेयक, हामीलाई मात्रै लागु हुने होइन नि त। यो विधेयक त सरकारलाई पनि लागु हुन्छ नि। सरकारले टुँडिखेलमा बसेर भाषण गर्दा पनि त्यही अनुसारको भाषण गर्नु पर्यो नि त। मेरा प्यारा नेपाली दाजुभाइ दिदीबहिनी भन्न सक्नु पर्यो।
र आफूलाई मन नपरेको पार्टीलाई तथा नाम भएर गाली गर्नु भएन नि त। आफूले चाहिँ जे गरे नि हो नि, अनि जनताले केही बोल्नै नपाउने हो र यो विधेयक पास गरेर चाहिँ जनताको मुखमा बुझो लाउन खोजेको हो। तर नेपाली जनता त्यति छोड्छन् होला त?
कतै आशिका तामाङको उग्र रूप लिएर एक हिसाबले मैले शङ्का गरेँ, उहाँको उग्र रूपकै कारण यो नियम त आउन लागेको होइन, कानुन त पारित हुन खोजेको होइन।
हजुर, अब आशिकाजीको नि हुनसक्छ, दुर्गाजीको नि हुनसक्छ, रविजीकोबाट पनि हुनसक्छ। सरकारलाई आफू चाहिँ सर्वे सर्वा, अरू बाहिर बस्ने सबै गलत। आफूले गर्न नसकेको काम अरूले गरे त्यो जेलस, आफू गर्न सक्नु छैन अनि अर्काले गरेका काममा विरोध जनाउनु पर्यो नि त। त्यसैले गर्दा यो विधेयक पास गर्न होला, तर यो विधेयक खै पास होला र? तर मलाई चाहिँ यो एक किसिमले यो विधेयक आओस् जस्तो लाग्यो। सामाजिक सञ्जालको दुरुपयोग अति नै भयो, त्यो दुरुपयोग गर्न पाइएन। जुन मैले चाहिँ यसमा चाहिँ अलिकति फेरबदल गर्ने हो भने जुन फेक आइडी बनाएर दुनियाँलाई गाली गर्ने हिम्मत हुने मान्छेले यसरी बोल न यार, बोल्न सक्नेलाई के किन डराउने? बोल्न सक्नु छैन अनि बोल्न सक्नु छैन, फेक आइडी बनाएर यस्तो र उस्तो भनेर गाली गर्छ, यो गर्नु गलत हो।
स्मार्टफोनको जमाना छ।
जसले फेक आइडी बनाएको छ त्यसको चाहिँ त्यसलाई चाहिँ कारवाही हुनैपर्छ। त्यसलाई जुन सरकारले भनेको छ नि 5 लाख तिराउने, त्यस्तालाई तिराउनै पर्छ। अनि भोलिदेखि फेक आइडीबाट गाली गर्यो, हिम्मत उनीले अगाडि आमना सामना गर्न सिक्नुपर्छ। पछाडिबाट त प्रहार गर्नेलाई ऊ बहलमान भन्दैन, कायर भन्छन्। कायर जसरी नबस्नुहोस्।
अहिले यो कानुनको विरोध गर्ने हो भने हिजो राजसपा सरकारमा हुँदा पनि पत्रकारितामाथि केही खालको नियम कानुन ल्याएर दबाउन खोजेको हो, तर प्रतिपक्षमा बस्दा जनताको पीडा देख्ने, आक्रोश गरेका अर्थात् सरकारको विरोधमा देख्ने, तर आफै स्थानमा पुगिसकेपछि चाहिँ राजसपाबाट पनि ठुलो आस्था गर्न सकिएन नि,
जसलाई पनि आफ्नो हातमा लड्डु हुँदा सबैतिर लड्डु नै लड्डु देख्छन्, त्यो त एकदम नै यथार्थ कुरा हो। तर यो गर्नु गलत हो। विपक्षमा बस्दा टेबुल ठटाउने र आफू उसमा सरकारमा हुँदा एकदम त्यो चाहिँ एकदम नै गलत हो।
चुकुल लगाउने।
जुन टेबुल ठटाएर जीबी राई जीबी राई भन्दै हुनुहुन्थ्यो एकजना हाम्रो काङ्ग्रेसका युवा नेता, अब अहिले आफू सरकारमा जानुभयो, उहाँ एकदम मौन बस्नु भएको छ। त्यसैले गर्दा नि आफू काखा हुँदा एउटा कुरा, पाखा हुँदा एउटा कुरा, यो गलत हो, यो गर्न पाइँदैन र गर्नु पनि हुँदैन। यदि तपाईँहरू सच्चा हो भनेदेखि, तपाईँहरू नै झुटोको खेती गर्नुहुन्छ भने त जे बोल्दा नि भइगयो नि।
ठिक छ, अहिले आशिका तामाङ छुटिसकेपछि तपाईँको मनमा लागेका त्यो हर्ष उल्लास चाहिँ के छ ठ्याक्कै?
म त अब एउटा बहिनी आउँदैछिन्, देशको लागि गर्न आएकी बहिनी हुन्, उनको लागि साथ सपोर्ट त 200% म दिन्छु। उनलाई सिङ्गम लेडिज बनाएर अगाडि बढाएर हामी पछि लाग्नेछौँ।
कतै अहिलेको पक्राउपछि छाडिसकेपछि उहाँ फेरि विदेश त जानुहुन्न फेरि
उनी भाग्नीमा होइन, भगाउनीमा लेडिज हुन्। उनी भागेर जाने खालकी होइनन्। भाग्ने भए उनी बच्चा लिएर यहाँ आउँदैन थिइन् होला र नेपाली परिवेशमा हुर्काउन चाहन थिइन् होला, किनभने सुविधा सम्पन्न देशमा जन्मेका बच्चाहरू हुन्। त्यसैले गर्दा नि आशिका नि अरूलाई भगाउन आएकी हुन्, आफू भाग्न आएकी होइनन्।
भनेपछि झन् कठोर झन् डह्रो भएर निक्लिँदै हुनुहुन्छ भित्रबाट।
अब यो त नेताहरूले नै भनेका छन्, जेल जाने मान्छे झन् दर्रो कठोर हुन्छन्, सब कुरा पोख्त भएर आउँछन् भनेका छन्, उनी पोख्त भएर आउँछिन्।
हिजो पल शाहले पनि भित्र बसेर मैले चाहिँ विश्वविद्यालय पढेर आएको हुँ भन्नुभयो, अब आशिका तामाङ पनि त्यही पढ्दै हुनुहुन्छ।
त्यो त त्यही हो। अब त्यहाँ बसुन्जेल के गर्ने त? उहाँहरूले जुन कुरा भन्नुभएको थियो त्यो कुरा प्रमाणित भयो।
भनेपछि अझै पनि हिजो आशिका तामाङले जुन खालको मुद्दा उठाउनु भएको थियो त्यो मुद्दा निरन्तर उठ्छ, तर बोल्ने शैली फरक हुन्छ।
हजुर, एकदम निरन्तर उठाउनै पर्छ कि सरकारले गर्नु पर्यो। नेपाली जनतालाई ठग्न पाइँदैन नि त। नेपाली जनतालाई ठग्नु भने हामी ठगिनु हो नि त। त्यसैले गर्दा उनले उठाएको आवाज त कति राम्रो छ हेर्नुहोस् त। 20 रुपियाँको पानीले 100 रुपियाँ ल्याएको थिएँ, कसैले बोलेको थियो त? आखिर अहिले 30 रुपियाँमा आयो नि त।
हो,
भनेपछि त 70 रुपियाँको डिफ्रेन्ट आयो नि त। 70 रुपियाँबाट त हामी नेपाली जनताले राहत पायौँ नि त। त्यसैले गर्दा यो उहाँले उठाएको काम एकदम राम्रो छ, जायज छ, तर शैली अलिकति कन्ट्रोल गर्नु पर्यो।
अब छुटिसकेपछि फुलमाला त लगाइन्न, सामान्य हिसाबले उहाँ अहिले हेर्ने हो भने त्यति टडक भडक नगर्ने देखिएको छ।
हजुर,
तपाईँको अन्तिममा भनाइ चाहिँ के छ आशिका तामाङ?
उहाँ मातिनी मानि हुनुहुन्न र पातिनी मानि हुनुहुन्न। म अब छुट्टी, म राजा भई सिंहमयी भन्ने त्यस्ता खालकी केटी पनि होइन। उहाँले देशको लागि गर्न आउनु भएको छ। उहाँ एकदम स्मुथ तरिकाले जानुहुन्छ। उहाँलाई हामी सम्झाउँछौँ, आक्रोशित नबन्नुहोस् है बहिनी भनेर।
हस्, पछिल्लो समय विशेष गरी अन्यायको लागि बोल्दै आइराख्नु भएको आशिका तामाङलाई भेटेर फर्किसकेपछि तपाईँको मुहारमा जुन खालको चमक, जुन खालको जोस देखिएको छ, यो निरन्तर अगाडि बढिरहोस्। समय समाजको लागि धन्यवाद।
हस्, जय होस्।